चैत अन्तिम साता नेपालमा जनअधिकार बहालीका लागि भएका ऐतिहासिक आन्दोलनले ऊर्जा पाएको समय। विक्रम सम्वत 2046 र 62-63 सालको जनआन्दोलन लगतै जनआन्दोलन चैत 24 गतेबाटै अघि बढेका थिए। तर दुवै आन्दोलनमा सफल भएका राजनैतिक शक्तिहरू उपलब्धि संस्थागत गर्न भने अहिलेसम्म कमजोर देखिँदै आएका छन्।
चैत अन्तिम साता लालीगुराँस ढकमक्क फुलेर पाखै रातम्मे हुँदा नेपाली राजनीतिमा अधिकार प्राप्तिका लागि सडकमा जनसागर उर्लिएको थियो। प्रजातन्त्र र जनअधिकार बहालीका लागि भएका हरेक जसो आन्दोलनको राप र ताप चैत अन्तिम साता बढेको पाइन्छ। 2017 सालमा खोसिएको प्रजातन्त्र प्राप्तिका लागि 2046 सालमा होस् वा लोकतन्त्रका लागि 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलनले यसै समयमा उचाइ लिए। तर जनबलमा भएका यी उपलब्धि संस्थागत गर्ने सवालमा भने आजका दिनसम्म पनि राजनीतिक शक्तिहरू एकमत नहुँदा सडकको जोस जनताको घर दैलोसम्म पुग्न सकेको छैन।
जो माथि पुग्नुहुन्छ उहाँहरूले खोइ राम्रो काम अहिलेसम्म खोइ गर्नु नै भएको छैन। अब म पुग्छु र म गर्छु भन्ने सबैको हुन्छ होइन। तर हामीले हरेक कुरामा दुःखै मात्रै पाएको छौँ। हामी जुन दुःख गरेर मेहनत गरेर खाने मान्छे नै दुखीमा छौँ।
जनताका अपेक्षाहरू, जनताका आकाङ्क्षाहरू पुरा भएका छैनन्। हामीले गर्न खोजेको गतिविधि त्यो लक्ष्यमा हामी पुग्न सकेका छैनौँ। लक्ष्यमा पुग्नको निम्ति एक दुईटा खुड्किलाहरू पार गर्ने चरणमा मात्रै हामी छौँ।
दलहरू अधिकार संस्थागत गर्दै सर्वसाधारणको घर दैलोसम्म लैजान ध्यान दिने भन्दा सत्तामुखी हुँदै गएकाले जनताले धोका पाउने गरेका छन्। प्रजातन्त्र पुनर्बहाली भएको 27 वर्ष हुँदा समेत लोकतन्त्रको जग मानिने आवधिक निर्वाचन नियमित हुन सकेको छैन। स्थानीय निर्वाचन नै नभएको 2 दशक पुग्न लाग्दा पनि दलहरूमा त्यो चेत अझै नयाँ झैँ देखिन्छ। प्राध्यापक कृष्ण पोखरेल निर्वाचनबाटै जनआन्दोलनका उपलब्धि रक्षा गर्न दलहरूलाई सुझाव दिनुहुन्छ।
परिवर्तनले के के दिन्छ भनेर या राजनीतिक दलका नेताहरूले पनि जे जे देखाए हिजो, त्यो देखाएको कुराहरू चाहिँ अब उनीहरूले व्यवहारमा पुरा गरेर देखाउनु पर्ने चुनौती उनीहरूका सामु छ। र त्यो चुनौती चाहिँ संविधानलाई कार्यान्वयन गर्ने निर्वाचनको माध्यमबाट र अनि संविधानमा लेखियो समाजवाद उन्मुख भनेपछि त त्यसले कमसेकम तिनवटा कुरा ग्यारेन्टी गर्नु पर्यो। एउटा के त भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, रोजगार, अझ चौथो भनौँ आवास, यी कुराहरू नेपाली जनता यही कुराको लागि भड्किनु पर्ने, यही कुराको लागि चाहिँ उनीहरूलाई दुर्लभ हुने अवस्था आउनु भएन। अनि मात्रै साँच्चै संविधानमा लेखिएको समाजवाद उन्मुख समाज बन्ने दिशातर्फ अग्रसर हुन्छ।
लोकतान्त्रिक शासन व्यवस्थाका मियो दलहरू नै हुन्, तर राज्यका हरेक निकायलाई दलीयकरण र पद्धतिमाथि हुने गरेका हस्तक्षेपले लोकतन्त्रलाई नै सङ्कटमा पार्ने गरेको छ। त्यसैले संविधान सभाले जारी गरेको संविधान कार्यान्वयन गर्दै स्थानीय निर्वाचन मार्फत राज्यलाई जनताको नजिक लैजान अब ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय र दशरथ राई, काठमाडौँ।